यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सच्चियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामीले त्यहाँ नकराएको त हो नि, हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सकियो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको।
चुनौती रास्वपामाथि।
सुध्रिने।